घरै अँध्यारो बाहिरै अँध्यारो, केटाकेटी मम्मी पनि भन्नु पाएको छैन। के गर्नु नानी?
होइन, त्यो
राति सुत्ने बेला चाहिँ बा यसरी चिमोट्थ्यो कि श्रीमतीलाई? चिमोट्थ्यो कि बा?
छोरा छोरी सबै एकै ठाउँ सुत्थ्यौँ हामी।
त्यो त खोइ त अब
सुत्नुहुन्थ्यो?
एकै ठाउँ। अस्ति शनि के अरे त्यो अब छैट थियो, बिरामी छु, मलाई अब भन्नु त के अप्ठ्यारो पनि, त्यसो बोल्न पनि अप्ठ्यारो पनि लाग्छ। मलाई यस्तो भएको छ बुढो भनेर भन्थ्यो। सेतो पानी बग्यो भनेर भन्ने क्या, सेतो पानी बग्यो टाउको दुख्ने भनेर भन्नु।
बाउको कुरा सेतो पानी चाहिँ के नाकबाट बग्यो अरे?
अब पेटोबाट भनेर लट्ठी टेकेर पनि नाटक पनि देखाएर हिँड्नु अलिक बार, कुल्चेर लट्ठी कुल्चेर, जसो लट्ठी कुल्चेर खुट्टा त फ्याङ्रे सिधै हिँडेर म वल्लो घर पल्लो घरलाई पनि सुनाउँथेँ, मसँग यस्तो भएको छ या त्यहाँ भनेर पनि भन्नु।
ओ यसरी कुल्चेर अलिक खुट्टा पनि फ्याङफ्याङ फ्याङफ्याङ गरेर कि सिधै हिँडेर? हो हो
ठिकै छ, अब तिहार जाओस्, तिहार जानु तासै, छैट तिहार जानु तासै दबाई गर्न जानुपर्छ भनेर।
हो
अनि ल ठिकै छ, भोलि शनिबार हो, पर्सितिर जानुपर्छ भनेर मैले यो
हो। ए त्यसरी एक्कासी त्यसरी नभाग्नु पर्ने, त्यसरी माया नमार्नु पर्ने, त्यत्रो रानी बनाएर राखेको
कि त घरमा झगडै हुनु पर्यो कि अरूसँग लाग्नै पर्दो रहेछ मान्छे भन्छन् मान्छेले कतिपय, आखिर अरूसँग लाग्छु भनेर जुन लाने मान्छेले पनि मलाई फोन गरेर बारम्बार पनि भनिरह, उसले थर्काएको पनि रहेछ, लाँदो रहेछ
भन्छ नि, त्यस्तो मान्छे त नलाने मान्छे, लाने मान्छे कस्तो होला भन्ने भयो कि।
लाने मान्छे कस्तो रहेछन् अब भने भन्न पनि अब हो कि
अब
कस्तो रे, मतलब लाँदैन भन्नाले कस्तो बुझ्न सकेन, प्रश्न पारिदिनुहोस् न।
मोटो
मोटो मान्छे, भारी जिउको मान्छे, केही काम गराउन नसक्ने, एउटा खाएको हात पनि नधुन
मोटो छन्,
धुन नसक्ने,
गाह्रो पानी किन लाउनु पर्थ्यो त, अनि नानीहरूले पानी बनाइदिनु
नसक्ने मान्छे, पानी हालिदिने मान्छे,
खाएको थाल धरी नउठाउने, जहाँ बसे त्यहीँ खाना लगिदिने, पानी
पर्थ्यो।
त्यही भ्यात्तै बस्ने, भ्यात्तै।
लगिदिने, त्यो जहाँ बसे त्यहीँ हात खुट्टा धुने, त्यहीँ
उसको एउटा कपडा किन्दाखेरि
नङ पालेर त्यस्तै।
खाने, त्यस्तै गर्ने।
त्यो कपडा उसलाई 5 दिन 10 दिनभन्दा पुग्दैन फेरि
होइन, कपडा
आमामामामामा
त्यसो कपडा, त्यस्तो
पनि छोराले धोइदिएको हामीले देखेको छ। छोराले पनि धोइदिन्थ्यो कपडा, आमाको
छोराले कपडा धुनु।
कपडा है, त्यस्तो चाहिँ एउटा मालिकनी बनाएर राखेको श्रीमतीले
कपडा। हजुर।
म छोराछोरीलाई कराउँथेँ, काम गराउनु नलगाए मम्मीले अब के मोटो
आखिर।
आमालाई काम गर्न नलाई नलाई पनि सब हामी नै गर्थ्यौँ।
मान्छे सक्दैन, नलगा नलगाए, म सबै चुपचाप छोडिदिएँ।
आमालाई काम लगायो भने बाउले नि उल्टै हामीलाई कराउनुहुन्थ्यो, अनि काम चाहिँ गर्नु हुँदैन थियो। सबै काम घरको कामदेखि बाहिरको काम सबै आफैले भ्याउँथेँ म आफै।
नाति नातिनाको त बिजोग भएको रहेछ नि होइन?
बेजोग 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 नाति स्कुलमा पढाइ छुट्यो, आमा भातदेखि बाहिर के गर्नु, यसलाई काट्नु नमार्नु, अब त्यसैले सबैले हेरेको छु। के गर्नु, बुहारी खाना बिना मात लागेर गयो,
मात लाग्यो।
मात लागेर गयो। अब लुगा धोइदिने छोरा छोरीले थाल मस्काइदिने, भात पस्केर दिने, लोटामा पानी दिने, खायो अनि हात पखाल्यो, थाल उता भुत्याइदियो। त्यही छोरीले सबै अटल गरेको, आमाको छोराहरू गरेको। जे जे भए पनि कतैबाट मम्मी भन्नु पाइन्छ नि त। अब कतैबाट आउँछ मम्मी छैन, अब के गर्नु?
उज्यालो घर मम्मी नभए अँधेरो भयो।
उज्यालो म घरै अँध्यारो बाहिरै अँध्यारो। जे जे भए पनि अगाडिमा छ नि त मम्मी, नगरे पनि सुतेर खाओस्, नजाओस् कतै, दुःखै गर।
कामै नगरे पनि अगाडि मम्मी छ, आमा छ। दुःख गरौँला, छोराछोरीले गर्ला, नातिले गर्ला होइन?
अनि एउटा छोरी छ, चार चार छोरा छ, बुढो छ, त्यसलाई के को दुःख?
सुख त दिएकै रहेछ नि होइन?
अनि लत्ता कपडा त्याइदियो त्यहाँ, 4 दिन 5 दिन यो कलमा कपडा निचोराएर धोएर नानी आमाको कपडा छोराको आमाको कपडा धुने हो भन्नु त, त्यस्तो सारी कपडा धुँदैन छोराहरू,
छोराले, यही छोराले धोइदिएको।
छोर धोइदिने। त्यस्तो सुख कहाँ पाउँछ स्वर्गमा गएर। ल ठिकै हो, हामी बोल्नु सक्दैन नानी।
ठिक छ आमा, ठिक छ, ठिक छ। हजुर बिस्तारो जानु ल, यो तपाईँ उभिँदा पनि ऊ हुनुहुन्छ, गएर ऊ त्यहाँ बस्नु ल।
ल
ल म भाइसँग कुराकानी गर्छु, भाइको हुन्छ हुन्छ।
राम्रो, एकदम राम्रो। जे जे भए पनि बुहारी आओस् न, छोराछोरी मम्मी भन्नु पाओस् न, त्यति मलाई। ए रिता कहाँ गएस्? यहीँ छु आमा भन्थ्यो। ले ले छोराहरू आउँछ, गर्छ, खुवाउँछ भनेर बैठ बैठ बुढिया बैठ बैठ, भात देऊ खान। कति राम्रो भन्थ्यो। अहिले कति दिनदेखि के घर छोडेर।
दर्शकवृन्द, 5 जनाको आमा यति बेला गाउँै छाडेर फरार भएको छ। दर्शकवृन्द, दाउरा काट्नु जान्छु भनेर जङ्गलै जङ्गल कता गए त? दर्शकवृन्द, श्रीमानलाई माछा मार्नु पठाएर श्रीमान माछा मारेर आए र श्रीमान श्रीमती बसेर मजाले खाउँला भनेर श्रीमान घर माछा लिएर आइपुग्दा श्रीमती फरार। श्रीमानको आरोप यो छ कि श्रीमतीले मलाई माछा मार्नु पठाएर एउटा प्लानको साथ फरार भयो र छोरीले भनेअनुसार दाउरा काट्नु गएको आमा फर्किँदै फर्केन र यहाँका छिमेकी, यहाँका गाउँलेसम्मसँग म जोडिन लागेको छु। दर्शकबिन, कसरी कस्तो रहेछ उहाँको व्यवहार र कस्तो रहेछ चालचलन, म सम्पूर्ण कुरा तपाईँहरू समक्ष राख्नेछु। दर्शकबिन, भिडियोलाई अन्त्यसम्म हेरी सक्दो सेयर गर्नुहोला। हरि बिजोग भइरहेको छ, नानीहरू खानु नै छैन। दर्शकबिन नमस्ते,
नमस्ते, मेरो नाम आशा मगर हो।
हजुरको नाम? ए आशा मगर।
हजुर,
ठ्याक्कै यो कुन ठाउँ भनिदिनुहोस्?
ठ्याक्कै यो मनपुर भनौँ न अब।
मोहनपुर, गाईघाटको मोहनपुर, वडा नम्बर
हजुर हजुर, वडा नम्बर 6,
6। वडा नम्बर 6बाट चाहिँ तपाईँको मोहनपुरबाट चाहिँ
गोमादेवी परियार, छिमेकी हो।
तपाईँहरूकै छिमेकी हो। तपाईँको घर र उहाँको घर कति कति टाढा हो?
ऊ त्यही हो हाम्रो घर, नजिकै नजिकै हो।
नजिक नजिकै, एक मिनट पनि लाग्दैन होइन?
हजुर,
उहाँको चालचलन कस्तो थियो अलिकति खुलाइदिनु, बुझाइदिनु न।
अब चालचलन त अब के भन्नु, छोरीले भनिहाल्यो।
हजुर,
अब खाएको थाल पनि वर यहाँदेखि पर सार्न नसक्ने।
नसक्ने होइन?
हजुर
उठ्नु नसक्ने त्यो अब धेरै त्यस्तो अब माथि खाएकोले मात लाग्यो हिँड्यो कि
उठ्नु नसक्ने।
हजुर,
उठ्नै नसक्ने भुइँसी जस्तो।
हजुरको नाम चाहिँ?
मेरो सिर्जना राई हो।
ए राई राई।
हजुर, हामी एउटा घर पल्लो छिमेकी हो, तर नाता चाहिँ मेरो भान्जी।
हजुर, उठ्नु नसक्ने भन्नाले अलिक खुट्टाहरू समस्या होला नि त, घाउहरू खटेर के?
घाउ खतेर केही होइन, अलि अल्छी कि मान्छे। हाम्रो छिमेकी हो, मेरो नाताले पर्छ, मेरो भान्जी पर्नुहुन्छ।
ए अल्छी। हजुर
तर त्यस्तो उठ्ने यता त्यता हिँड्ने आइ त हामीलाई केही थाहा थिएन।
हजुर।
पछिबाट एकचोटि भागेर जानुभयो, भागेर पनि धेरै दिनमा खोजेर लिएर आउनुभयो।
ए पहिला नै भाग्नुभएको?
पहिला पनि भागेर जानुभएको थियो नि, धेरै दिनमा खोजेर लिएर आउनुभयो। हुन त काठमाडौँ एक महिना लाग्यो नि पहिले पनि
आमामा, कति दिन, लगभग कति दिनमा
भेटाउन चाहिँ एक महिना लाग्यो।
माइत जानुभएको थियो होला नि त?
अनि बुढाबुढी भेट भएर काम गरेर
भेटाउन, एक महिना लाग्यो।
ओ
सँगै पनि आउनुभयो, दसैँ तिहार मान्नुभयो, घरमै सबै परिवार बसेर मिठो मसिनो खाएर मनाउनु भयो।
ओ त्यतिखेर माइत जानुभएको थियो कि कता धेरै?
माइत
माइत त के, माइत नजिकै हो।
त अब यहीँ हो।
ए यहीँ हो।
हजुर, त्यतिखेर पनि काठमाडौँतिरै भागेर जानुभएको थियो।
पहिलादेखि भाग्ने आदत परिसकेको थियो कि हो उहाँको जीवनमा?
हजुर,
पहिले होइन, योसँग दुईचोटि भयो क्या भाग्नु भएको चाहिँ।
दुईचोटि भयो योसँग।
ए यो चोटि दुईचोटि भयो।
घरमा सल्लाह नदिने, अब आफै फुट्दै उठ्ने हिँड्ने। अब यता यो त अलिक त मात लागेको होला कि मान्छेलाई धेरै अब बस्ती।
तपाईँहरूको नजरबाट चाहिँ अलिकति मात लागेको जस्तै भयो कि
हजुर, हाम्रो त त्यही लाग्यो।
हजुर, हाम्रो त त्यही हो।
श्रीमान कि यो सेन्टरैमा हानेर श्रीमानलाई दिन्थ्यो कि दनक? श्रीमानले
त्यस्तो त मैले थाहा छैन।
दनक चाहिँ नदिने, त्यस्तो चाहिँ
दिन्थ्यो कि दनक? श्रीमान श्रीमतीको कतिको हानाहान हुन्थ्यो?
हुँदैन त्यस्तो चाहिँ।
हुँदैन थियो है?
हजुर, अब
हुन्थ्यो होला कि उनीहरूको भित्रभित्र हुन्थ्यो होला,
होइन, तपाईँहरूको 2 मिनटको घर बाटोमा त सुनिन्छ नि त, शब्दहरू निस्किँदैन थियो घरबाट?
भित्रभित्र के हुन्थ्यो हामीलाई त अब थाहा भएन। त्यस्तो चाहिँ निस्किँदैन थियो।
घरिघरि त कान थापेर सुन्नुहुन्थ्यो होला, बाँच्छ कि बाँच्दैन भनेर।
हामी त कोही सुन्थेन पनि।
छिमेकीले त अब सुन्छ नि त, त्यो नजिकै घर हुन्छ।
त्यस्तो चाहिँ थिएन।
त्यस्तो थिएन।
तर यो छोरीलाई चाहिँ धेरै पीडा भयो क्या, यो उनीहरू
हजुर,
यी छोरीलाई धेरै पीडा भयो है,
छोरी हो, धेरै पीडा छ नि यसलाई।
छोरीलाई चाहिँ धेरै पीडा, अरू भन्दा भाइ बहिनी पनि सानै छ,
पीडा
अब भाइ बहिनी सानो छ, तिनीहरूलाई खाना दिनै पऱ्यो, जुठो भाँडो गर्ने यहाँ त्यहाँ गर्ने, खोजी मिली गरेर यसले खोजेर खुवाउनु परेछ अहिले।
भाइहरू पनि त्यही त पकाएर।
अहिले है?
यसको धेरै बिजोग छ, यो रुएर हिँड्छ। हामी यस्तै छौँ है, अब
हो।
हजुर,
नरी अब यस्तै भइहाल्यो, अब के गर्छ त नानी, अब तैँले नै अब सम्हाल्नुपर्छ भने मेरो पढाइ बिग्रियो, म पढ्न पाइनँ, ए मेरो आमा यसरी हिँडिन्छ, मलाई धेरै टेन्सन भयो, मैले भाइ बहिनी पकाएर खुवाउनु कि मागिदिएर
यता आउनु।
यहाँ
खुवाउनु कि, मलाई धेरै गाह्रो भएको छ, के गर्नु, सबैले हेर्दाखेरि मलाई यस्तो गाली गर्नुहुन्छ, तैँले गर्दाखेरि भाइको तैँले भगाइसको पनि भन्छ मलाई त भनेर यो अस्ति गुइँ गुइँ रोइआएको थियो कि यो नानी।
हो, रुइरहेछ।
हजुर, भित्र
यस्तो नानीहरूले कसरी त्यस्तो गर्नु सक्छ? गर्नु सक्दैन हाम्रो विचार नजरमा त होइन?
अनि हो त नि, अनि सक्दैन तर के गर्नु अब, यसलाई त अहिले आएछ नि यत्रो छ यो भाइ, यो कान्छो भाइ यो हो,
मसिनो भाइहरूलाई अहिले उसको स्कुलको पनि पढ्नु पाएको छैन होइन?
बिग्रिसक्यो, पढ्नै पाएको छैन त यो त। पहिले पनि कहाँ आमा हुँदा पनि कहाँ पढ्नु पाउँथ्यो त, अब खाना बना खुवा सबै गरेर
आमालाई
आमा हुँदा पनि।
आमा भाइ बहिनी सबैलाई नि के।
आमामा, त्यही भएर मट्टो भएको के, मट्टो रहेछ होइन?
हजुर,
त्यही भएर मोटाएको हो।
हजुर हो त, हो त्यही भएर होला अब खानपान लाग्यो।
त्यही भएर मोटाएको होला।
उहाँ सुत्ने कुम्भकर्ण जस्तो कसरी सुत्ने थाहा थियो तपाईँलाई? हेर्नुभएको पहिले?
सुतेको त भित्र बसेर त हेरौँ न, सुत्नु त सुति नै रहेको फेरि।
जे सुतिरहेको थियो तपाईँको
म त कराइदिन्थेँ, जा एकछिन बिहान बिहान मोर्निङ जा, मोर्निङ घुमेर आइज, यताउति जा, यहाँदेखि तल रोडसम्म पुग, रोड गणेश चोक पुग, त्यहाँबाट आइज भनेर भन्थेँ म।
आमामामा, त्यसै तपाईँले भन्नु पनि हुन्थ्यो, अलिक मर्निङ वाक गर होइन, अलिक जिउ घटा भनेर भन्नुहुन्थ्यो।
भन्थेँ पनि, गर भन्थेँ। होइन म बिरामी छु, म सक्दिनँ भन्ने, घरि टाउको दुःख भन्ने, घरि पेट दुःख भन्ने, टाउकोमा फेटामा उसको भाग्ने प्लान रहेछ, अब के थाहा त्यस्तो हुन्छ
अनि टाउकोमा फेटा चाहिँ बाँधिराख्ने बानी।
ओ
भनेर। अब छोरीले पनि
त्यो मान्छे भाग्छ जस्तो पनि लाग्थेन अब हामीलाई त।
अलिकता आउनुहोस् तपाईँ। हजुर, अलिक उता जानु तपाईँ।
त्यो मान्छे घरबाट निस्केर भागेर हेर्न पहिले पहिले त भन्यो कि यो मान्छे यस्तो भयो, कमाउनु गए कमाएर ल्याउँछ भन्ने पनि सोच्नुभयो। हामीले सबै छिमेकीलाई सोध्नु सबैले त्यो मान्छे कमाएर कहिले खाँदैन भन्ने पनि भयो कि यहाँ हामीलाई त।
हो,
अनि पछि पनि त्यो मान्छे त्यस्तो मान्छेले कसले लान्छ र भन्ने भयो हाम्रो चाहिँ। तर हुन्छ भन्छ अहिले त गएकै अरे, पहिले गएको अरे भन्छ।
त्यसरी। अनि
त्यतिसम्म गर्दा पनि आफ्नो आमालाई त माया लाग्छ नि त होइन? होइन हो कि भन्नु त?
हो हो, माया लाग्छ नि आफ्नो आमालाई त, जन्म दिने आमा हो जेसुकै भए पनि।
अब जन्म दिएको आमा माया त लाग्यो।
र तपाईँले त ढोका थुनी थुनी त दनक दिनुहुन्न थियो कहिले कहिले श्रीमतीलाई?
ऊ छोरा छोरी सबै छँदैछन्।
बुवाले
त्यस्तो त हुँदैन थियो। अब बुढाबुढी हो, कहिलेकाहीँ त मुखले बोलाबोली हानाहानी त त्यस्तो हुँदैन थियो।
मुखले हानान पनि हुन्थ्यो कि?
हामी पनि घरमा हुन्थ्यौँ, झगडा हुने बित्तिकै अब बाउलाई त हामीले गाली गरेर थर्काएर गरेर बाउलाई त उता पठाइहाल्थ्यौँ, अनि आमालाई चाहिँ घरमै राख्थ्यौँ।
आफू शरीरको छोरा हुन्छ, छोराहरूले मलाई अलिकति बोल्न चाहे सर पक्रेर लिएर हिँडिहाल्थ्यो।
अनि
म कहाँ होइन, एक्सर्साइज हुन्छ एकछिन बिहानै उठ्नु, घर
छोराछोरी हुर्केपछि त त्यस्तो त हुँदैन,
हुँदैन त्यस्तो।
आँगना बढार्नु, भात पकाउनु, त्यति मात्र काम गर्नु, त्यो पनि गर्दैन।
त्यो पनि गर्दैन,
निहुरिँदाखेरि एक्सर्साइज हुन्छ, ढाड चाहिँ अलिकति के हो,
कुन काममा चाहिँ अब गर्नु,
सबै गरिदिँदा पनि।
सबै गर्दा पनि उसलाई बसेर खाएर पनि
यहाँ सुन्नुहोस् है, तपाईँले छिमेकीहरूलाई पनि म भन्नु चाहन्छु कि अहिले गोमा देवी परियार होइन छैन यहाँनिर।
तर खालि झुटो बोल्ने।
भोलि पक्कै पनि उहाँलाई हामीले मिडियाकर्मीले मात्रै होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ है। भोलि चाहिँ गोमा देवी परियार आउँछ होला, उहाँले पनि केही कुराहरू खोल्छन् होला। अहिले चाहिँ अब तपाईँले भन्दै हुनुहुन्छ त्यस्तो छोरीले पनि आरोप लगाइराख्नु भएको छ। र श्रीमान चाहिँ उसको तपाईँहरूको गाउँले नजरमा राम्रो छ कि कस्तो छ भनिदिनुहोस् प्रष्ट। गल्ती छ भने गल्ती भनिदिनुहोस्, सही छ भने सही भनिदिनुहोस्।
श्रीमान त अब राम्रै हुनुहुन्छ भने कमाएर ल्याएर खुवाउने भएको थियो।
ओ
अब त्यसरी हराउँदा पनि दोहोऱ्याएर खोज्न पनि जानुभयो, पहिलोचोटि पनि भागेर जानुभएको थियो, लिएर आउनुभयो घरमै। राम्रै अब लाग्छ हामीलाई चाहिँ अब।
तपाईँले चाहिँ श्रीमान कस्तो लाग्छ?
अनि त्यही त केही कमीमा त पार्नु भएको थिएन। हाम्रो देखाउमा हेर्नु छोराछोरी कमाउने छन्, कमाउँछन् ल्याउँछन्, खुवाएकै थिए होइन।
त्यही त,
हो, गाउँघरले त देख्छ नि त, यहाँनिर सम्पूर्ण थाहा हुन्छ नि त।
उसलाई हामीलाई थाहा हुन्छ नि। ऊ आएर एउटा यति कुरा राख्यो भने पनि हामी बोल्न सक्छौँ।
श्रीमानको त छैन गल्ती छैन
खै हाम्रो त गल्ती
अब उसैको
अब
देखेनौँ हामी चाहिँ।
भाइले
छोराछोरी सब
बा, त्यो तपाईँहरू नभएको
दुर्गा साई के भन्छ नि हस्पिटलमा इटरी, उहाँ लाने भनेर सल्लाह पनि भएको होइन।
हो
म र आमा छोरी जान्छु भनेर भन्नु, छोरीसँग पनि सल्लाह गरेर अनि मैले भने ठिकै छ, उता जानु पैसा पुग्दैन, लानको हस्पिटल जानु, अब बाउ छोरी जानु, ए आमा छोरी जानु क्या भनेर भने।
लानको हस्पिटल जाने भनेर
ठिकै छ, शनिबार, आज शनिबार भोलि जानु क्या भनेको, शनिबारकै दिन मान्छे गायब।
गायब। तपाईँलाई माछा मार्नु पठाएर ऊ दाउरा खोज्नु गयो,
म माछा मारेर त्यो दिन उताबाट खोज्नु गयो, गएको गायब।
कपडाहरू पनि सबै लिएर गयो।
कपडा त्यही त थिएन त, माछा मारेर आयो, माछा केलायो, मम्मी खोइ भनेर भने जेठो छोरोलाई, जेठो छोरो भन्दा मम्मी दबाई टिप्नु गएको छ भनेर त्यो पनि गाडी ल्याएर भर्खर गाडी ल्याएर थन्काइरहेको थियो, उसले पनि गाडी ल्याएर थन्काइरहेको थियो। अनि कपडा धुनु पऱ्यो, अब ऊ त अब काममा हिँड्नुपर्छ, अर्काको काम गर्ने मान्छे। त्यो दिन लुगा अनि खोइ त म माछा मारेर आएँ, मलाई 3 बजे पठाएँ माछा मार्नुलाई दिनको
दिनको माछा कस्तो ठुल्ठुलो समात्नु भयो,
है अब घर गाउँको त्यही सानो सानो ठुल्ठुलो त्यही हो। अनि माछा लिएर आएँ, त्यहाँ लिएर आउँदाखेरि के भयो भने यसलाई सोधेँ, खोइ त मम्मी भनेर भने, मम्मी दाउरा छैन, दाउरा टिप्नु जानुभयो भनेर भन्यो। ए हो र भनेर अनि माछा मैले आफैले केलाएँ, माछा केलाएँ, माछा केलाइ सेलाइ गरेर बेलुका साँझ परिसक्यो, अब आउँदैन यताउति यसलाई सोध्छु।
यस्तो हान्थ्यो कि हान्दैन थियो? गाउँघरमा त चल्छ।
त्यो त मसँग चाहिँ हान्थ्यो, अन्त चाहिँ थाहा छैन, मसँग त चुरोट पनि खान्थ्यो, रक्सी पनि खान्थ्यो मसँग चाहिँ।
मात्ने गरी कि हल्का? खासै मात्दैन थियो होला।
थाहा छैन अरूलाई थाहा छैन,
हामीले देखेको छैनौँ त्यस्तो।
म त त्यो खाएको पनि
हामीले
मलाई मात्रै थाहा छ।
देख्दिनँ है, म चाहिँ
ए
खाएको पनि देखेको
यो चाहिँ मलाई मात्रै थाहा छ।
तपाईँले आरोप लाउनु भएको होला खाएको चाहिँ।
अहिलेसम्म थाहा छैन।
ऊ र मैले सँगै खाएको हो।
जे हल्का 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 त खाइहाल्छ नि गाउँघरमा होइन।
हल्का हल्का खान्थ्यो, हल्का हल्का खान्थ्यो गाउँमा। हामी बुढा कसैलाई थाहा छैन मान्छे, म नि नभएपछि के कहाँ
बेलुका बेलुका त जेस खानुहुन्थ्यो रहेछ।
उहाँ पनि त श्रीमतीलाई खोज्दै खोज्दै जाँदाखेरि हराएछ नि त होइन, सम्पर्क बिनै भएछ।
हरायो।
हो त नि, खोज्नु हिजो आउनुभएको।
कहिले आएको उहाँ चाहिँ? हिजो।
म त यता त गएँ, सबै ठाउँ खोजेँ माइजू, कतै कतै पत्तो लागेन। अब सबै भने जस्तो खोजिसकेँ, मसँग 5 रुपियाँ पैसा खल्तीमा छैन माइजू, अघि बिहान भन्ने गर्नुभएको थियो कि।
बिचरा। अनि यो जुन कुन ठाउँबाट भयो बहिनी भन्नुभयो फोन आएको? चितवन।
चितवनबाट।
चितवनबाट चाहिँ ती मान्छेले चाहिँ उहाँलाई धम्की पनि दिएछ होइन?
हजुर, मलाई धम्की पनि दियो, म गएको
हजुर दियो
अर्काको
पनि थियो।
भन्नुहुन्छ, तर
श्रीमती लगेर यस्तो धाक धम्की दिने मान्छे चाहिँ के, त्यसलाई के भन्नु?
त्यसलाई अब खोइ के भन्नुपर्छ। अब हजुरहरूले नि अब जसरी चाहिँ सजाय भोगाई देखाइनु होला, तपाईँहरूले नि अब खोजेर के पत्ता त तपाईँहरूले लगाइनुहुन्छ होला अवश्य
ठुलो सजाय दिनुपर्छ त्यसलाई,
पत्तो त लागिहाल्छ नि, यो भिडियो हाम्रो सम्पूर्णले देखिसकेपछि कुन ठाउँमा छ होइन।
पनि। हजुर
जसरी हुन्छ
उहाँको
जुनै ठाउँमा, जुनै कोप्चा काप्चा जुनै ठाउँमा भए पनि जसरी हुन्छ घरमा आइदिने एकचोटि छोराछोरी।
पकेर चाहिँ ल्याइदिनु पर्छ।
जङ्गलमा त बस्दैनन् होला, जङ्गलमा बसे पनि आजकलको जमानामा सबैको हात छ, गोठालेहरूले पनि यसो अल्छीले मोबाइल हेरिरहेको हुन्छ, ठ्याक्कै गोमा देवीको फोटो त देखिहाल्छन्, अनि हाम्रो नम्बर हुन्छ, हामीलाई फोन गरिहाल्छ, हो कि होइन?
हजुर हो त नानी। हजुर
हामी प्रहरी प्रशासन पठाइदिन्छौँ, हो कि होइन?
हजुर, त्यो जुन ठाउँमा हुनुहुन्छ छोराछोरी सम्झेर
सही सलामत चाहिँ उहाँ
सही सलामतले घरमा आइदियोस् त्यही राम्रो।
आइदिनु होला। भान्जी भन्छु कि, हाम्रो त अब भान्जी नै पर्नुहुन्छ, जुनै जहाँसुकै भए पनि आइदिनु होला घरमा एकचोटि भन्न चाहन्छौँ हामी चाहिँ।
जहाँसुकै जेसुकै होस् मतलब भएन, सही सलामतले घर आइदियोस्।
तपाईँको नजरमा ती गोमा देवी परिवार चाहिँ कस्तो अरूसँग लभ गर्ने खालको थियो
त्यस्तो त
घरबाट खोइ
थिएन?
हुनुहुन्न थियो,
हिँड्दैन,
तपाईँलाई कस्तो लाग्छ?
घरबाटै हिँड्नु हुँदैन।
हामीलाई पनि थाहा थिएन हौ त्यस्तो
घरमा त कहीँ त हिँड्नुहुन्न
त्यस्तो थिएन है?
सटाइ पटाइ
घरबाट कहीँ हिँड्दैन।
थियो, बजार त जानुहुन्न थियो घरबाट।
बजार ए कहीँ
कसो उठ्नै नसक्ने
उठ्नै नसक्ने मान्छे चाहिँ तर उठेर चाहिँ कहाँ पुग्यो भने त्यो मान्छे अब के हामी नि आफै नि कम्ती भएर हामी।
आमामामा टोयलेट पनि जानु नसक्ने,
अनि त्यस्तो मान्छे अब कहाँ पुग्यो अहिले हामीलाई पत्तो थाहा पत्तै छैन त अहिले।
घक्ल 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 किन
एक ठाउँमा बसेपछि त्यही ठाउँबाट दिन जाने क्या उहाँको।
ए त्यहीँ जाने,
हजुर, त्यही दिन जाने। अब मोबाइल भयो भने मोबाइल हेरेर बस्ने, त्यही ठाउँमा बसेर बाहिर बाहिर बस्यो, अनि
त्यही ठाउँमा बसेर, हजुर
मोबाइलमा गफ
त्यहाँदेखि त्यसमै दिन जाने, त्यही बसेरै एक ठाउँबाटै।
बसेर।
मोबाइलमै उसको जिन्दगी जाने क्या, मोबाइलमै दिन जाने उसको, जहाँ बस्यो त्यहीँ।
मोबाइल हुँदा त मोबाइल हेर्नुहुन्थ्यो, अब नहुँदाखेरि चाहिँ त्यहीँ बसेरै खायो, त्यहीँ नानीहरूलाई हरायो, पानी ल्या खाना ल्या भनेर भन्नुहुन्थ्यो।
एकचोटि भनिदिनुहोस् तपाईँलाई गोमादेवी परिवारलाई,
ल भान्जी जुनै ठाउँमा जुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँमा पुग्नु भएको छ, जसरी सम्पर्क गरेर यही ठाउँमा आइदिनु होला भन्न चाहन्छु नि हामी त, के भन्नु र अरू। यसो एकचोटि नानीहरूको लागि भए पनि आइदिनु भान्जी भन्न चाहन्छौँ हामी।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
दर्शकबिन, गाउँलेको चाहिँ छरछिमेकीको कुरा पनि सुनियो, यस्तो रहेछ चाहिँ एउटा मट्टोपन मात्रै रहेछ, मट्टो मात्रै रहेछ र यस्तो लभ गर्ने चाहिँ भएको स्वभावको चाहिँ ती गोमादेवी परिवार होइन रहेछ भनेर प्रष्ट बताउनु भयो। अलिक अल्छीपन मात्र रहेछ भन्ने खालको। तर यति बेला चाहिँ छोरी र श्रीमानले आरोप लगाइरहेको कुरा हो, जुन फोन गरेको थियो र चितवनबाट चाहिँ यस्तो यस्तो मान्छेले यस्तो यस्तो धम्की दियो, मार्ने काट्नेसम्म धम्की दियो भनेर उहाँले आरोप लाउँदै हुनुहुन्छ। आखिर ती युवकसँगै अहिलेसम्म छन् त? पक्कै पनि गोमादेवी परिवारको फोटो चाहिँ हाम्रो यो टिभीको स्क्रिनमा राख्नेछौँ। तपाईँले देख्नु भएको खण्डमा यी बच्चाहरूको लागि, यी श्रीमानको लागि पक्कै पनि तपाईँहरूले सिधै हामीले फोन गर्दा पनि हुन्छ नम्बरमा, नत्र नजिकैको प्रहरी चौकीमा फोन गरेर चाहिँ उहाँहरूलाई फोन गरिदिँदा नि हुन्छ। र हाम्रो मानवतै भनेको यही हो कि एक अर्कालाई सहयोग गर्नु। र पक्कै पनि यो भिडियो तपाईँहरूले एक एक सेयर गर्नुभयो भने यी नानीहरूको भविष्य त बन्थ्यो होला, पक्कै पनि आकाश कति उज्यालो हुन्थ्यो उहाँहरूको जिन्दगीमा।